प्रधानमन्त्री शेरबहादुर देउवालाई शुक्रबार साँझ फोन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा बाढी पहिरोबाट भएको जनधन क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले नेपालीको दुःखमा सधैँ भारतको साथ रहने बताएको प्रधानमन्त्री देउवाको निजी सचिवालयले जनाएको छ। त्यस क्रममा उद्धार र राहतका लागि भारत सरकारतर्फबाट 25 करोड रुपियाँ बराबरको सहयोग घोषणा गर्दै प्रधानमन्त्री मोदीले उक्त सहयोग कूटनीतिक च्यानलबाट तत्काल उपलब्ध हुने बताएका थिए। उनले बाढीका कारण ज्यान गुमाउनेहरूमा श्रद्धाञ्जली तथा परिवारजनमा समवेदना पनि व्यक्त गरे। भारतीय प्रधानमन्त्रीले बाढीका कारण भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार र राहत कार्यमा सक्दो सहयोग गर्ने वचन दिनुभयो। प्रधानमन्त्री देउवालाई उल्लेख गर्दै सचिवालयले जनाएको छ। चिनिया उपप्रधानमन्त्री वाङ याङले 3 दिनअघि 10 करोडको सहयोग घोषणा गरेर स्वदेश फर्केको भोलिपल्ट अर्को छिमेकीका प्रधानमन्त्रीबाट यस्तो सहयोगको प्रतिबद्धता आएको हो। प्रधानमन्त्री देउवा आगामी बुधबार भारत भ्रमणमा जाँदैछन्।